प्रतिनिधि सभाबाट पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको बैठकको आजको बैठकमा प्रतिनिधि सभाबाट पारित भएको विधेयक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच विचार गरियोस् भन्दै पेश भएको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभामा आउँदा राष्ट्रिय सभाका सचिवले विधेयक आएको सूचना दिने र सम्बन्धित मन्त्रीले विचार गरियोस् भन्ने प्रस्ताव गर्ने राष्ट्रिय सभा सञ्चालन नियमावलीमा व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पेश गर्नुभयो। शिक्षा मन्त्रीलाई रोस्टममा जान नदिन काङ्ग्रेस सांसदहरूले बेल घेराउ गरे पनि मर्यादा पालकहरूले शिक्षा मन्त्री पोखरेललाई रोस्टमसम्म लगेका थिए। राष्ट्रिय सभाको बैठक दुई पटकसम्म अवरोध भएपछि तेस्रो बैठकमा विधेयक टेबुल गरिएको हो। नेपाली काङ्ग्रेसले भने राष्ट्रिय सभामा टेबुल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सच्याएर पुनः ल्याउन सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। काङ्ग्रेस नेता एवं राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेले सरकारले 72 घण्टाभित्र पनि सो विधेयक डाक्टर गोविन्द केसीको माग अनुसार सच्याएर राष्ट्रिय सभामा पुनः पेश नगरे संसद बहिष्कार गर्ने चेतावनी दिनुभयो।
हाम्रो नेताको नाममा रहेका अस्पतालहरू के सङ्घीय सरकार मातहत नरहुन्जेलसम्म हामी संसदीय गतिविधिमा सामेल हुँदैनौँ, संसदमा चाहिँ नि यी अरू अन्य बिजनेसहरू अगाडि बढ्न दिँदैनौँ भनेर हामीले जुन विरोध गरेका छौँ त्यो विरोध हाम्रो यथावत कायम छ र हामी चाहन्छौँ गोविन्द केसीसँग जे सम्झौता भएको थियो त्यो अनुसारको ऐनलाई अझै पनि सरकारलाई मौका छ, आफैले सच्याएर चाहिँ फेरि यो 72 घन्टापछि प्रस्तुत गरोस्।
नेता पाण्डेले आफ्नो पार्टीको माग अनुसार पार्टीका नेताहरूको नाममा स्थापना गरिएको दुईवटा अस्पताल केन्द्र सरकारको माताहत राख्ने र डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरेसम्म संसद र संसदीय प्रक्रियामा सहभागी नहुने चेतावनी दिँदै आउनु भएको छ। अब राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075मा राष्ट्रिय सभाका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउन सक्नेछन्। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 17 गते बिहिबार दिउँसो 2 बजे पुनः बस्नेछ।
This is Yoho TV.